नमस्कार, कार्यक्रम सेलिब्रेटी किचनमा यहाँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताउँछौँ, उहाँसँगका कुराकानी रहन्छन्, उहाँसँग सम्बन्धित कुराकानी र साथमा उहाँको विशेष फुड आर्टलाई हामीले कार्यक्रमबाट देखाउँदै आएका छौँ। धेरै त्यस्ता व्यक्तित्वहरू आइसक्नु भएको छ। हरेक एपिसोड जुन रहन्छन् उहाँहरूको साथमा तपाईँले मन पराइरहनु भएको छ र आशा छ आजको एपिसोड पनि तपाईँलाई एकदमै फ्रुटफुल लाग्नेछ, किनभने विशेष व्यक्तित्व आज हाम्रो साथमा आइसक्नु भएको छ। त आजको लागि भने गेस्ट को हुनुहुन्छ, यहाँलाई धेरै बेर म कुराउँदिनँ। उहाँ निकै लामो समयदेखि नेपाली साहित्यमा क्रियाशील हुनुहुन्छ। उहाँका सबै किसिमका गीतदेखि लिएर उहाँका कविता, उहाँका नोभलहरू हामीले पढेका छौँ र यति भनिरहँदाखेरि म अरू कुनै पनि भूमिका बाँध्दिनँ। एकदमै प्रसिद्ध साहित्यकार हुनुहुन्छ विप्लव प्रतीक आजको हाम्रो गेस्ट कार्यक्रम सेलिब्रेटी किचनको लागि। हेरौँ उहाँको फुड आर्टलाई उहाँले कसरी के बनाउनुहुन्छ त्यो अझै मलाई थाहा छैन होइन, उहाँले नै बताउनु हुनेछ आज हाम्रो यो किचन सेटमा के के बन्नेछ। यहाँलाई स्वागत छ कार्यक्रममा, प्लिज।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यहाँलाई कस्तो फिल भइरहेछ यो सेटमा यसरी उभिँदा आज हामीसँग?
मलाई खासमा के छ भने यसरी म भित्र चाहिँ एउटा पाककलाको सानो केही ज्ञान छ भनेर भन्ने कुरा चाहिँ नि अभिव्यक्त गर्न पाउँदाखेरि I am feeling so happy.
हजुर,
thank you.
र हामीले यो किचनमा चाहिँ विशेष गरेर जो सेलिब्रेटी आउनुहुन्छ उहाँले चाहिँ कसरी आफ्नो भान्सामा चाहिँ बनाउनुहुन्छ जे हो त्यही देखाउने गरेका छौँ होइन। यहाँ आफ्नो भान्सामा कतिको युज टु हुनुहुन्छ, बनाउनमा कति चाहिँ इन्ट्रेस्ट लाग्छ त्यो पनि पहिला जानिहालौँ।
मलाई खासमा खाना पकाउनु भनेको मलाई एकदमै इन्ट्रेस्ट लाग्छ। कारण के हो भन्दाखेरि हामी जे शरीर जे छौँ र हामीले जे विचार गर्छौँ, हाम्रो थट जे हुन्छ त्यो चाहिँ खानाबाट प्राप्त हुन्छ। यदि हामी त्यो हेल्दी खाना होइन तरिकाले पकाएको स्वादिष्ट बनाएर त्यसलाई खाने गऱ्यौँ भने त्यसले अवश्य पनि हाम्रो मतलब सेल्सहरू, हाम्रो तन्तुहरू ह्याप्पी हुन्छ र हाम्रो मानसिक अवस्था पनि राम्रो रहन्छ होइन। अब नमिठो खाना खाएर उठ्नु पर्दाखेरिको अनुहार र मिठो खाना खाइसकेपछि त्यो औँला चाट्न मन लाग्ने अवस्था, we can compare that.
हजुर, के बन्छ साँच्ची हाम्रो किचनमा आज, के बनाउँदै हुनुहुन्छ?
र मैले चाहिँ आज प्लान गरेको के छ भन्दाखेरि खसीको मासु बोसो रहित छाला रहित मासुमा तिते करेलाको मिश्रण गरेर पकाउने प्लान गरेको छु आज चाहिँ।
सुन्दा त अलिकति फरकै लाग्छ, हामीले हाम्रो भान्सामा प्रायःको भान्सामा बन्दैन होला यसरी कि अब मटनसँग तिते करेला मिसाएर, किनभने तिते करेला भन्ने बित्तिकै त्यो नामैले त्यो तितो हुन्छ भनेर हामीलाई थाहा छ र यो नेचुरली तितो पनि हुन्छ पनि होइन, त्यसको तितो भएन भने स्वाद पनि सायद रहन्न होला तिते करेलाको। तर यो मटन भन्ने चिजसँग यसरी मिसाउँदाखेरि कस्तो किसिमको परिकार बन्ला त भन्ने किसिमको हामीलाई त्यो जिज्ञासा लागिरहेको छ है।
मटन भनेको खासमा हेल्दी रेड मिट चाहिँ होइन, त्यो हेल्दी रेड मिट होइन, तर त्यसलाई अलिकति हेल्दीपनको चाहिँ नजिक पुर्याउन के गरी सकिन्छ भन्दाखेरि अनि मैले त्यसमा चाहिँ आफैले, हुन त मभन्दा अगाडि पनि कसैले सोचेको होला मलाई थाहा छैन, तर मैले आफैले एउटा आइडिया लगाएर मटन र तिते करेला ट्राई गरौँ न भन्दाखेरि त्यो चाहिँ नि खासमा राम्रो बन्यो। अनि त्यही भएर आज यहाँसम्म मैले त्यो धृष्टता गरेको छु, आँट गरेको छु त्यो बनाउनुको लागि। अब एकदमै यसको लागि चाहिँ मलाई मिठो नाम राख्न मन छ होइन, तर के छ भने अहिले तुरुन्तै आएको नाम चाहिँ नि यसलाई तिते खसी भनेर राखिदिन्छु कि।
तिते खसी, ओके। अहिलेको लागि हामी सुरु गर्छौँ। यहाँनिर के के कुराहरू यो चाहिने हो फर्स्टमा चाहिँ बताइदिउँ।
मैले चाहिँ अलिभ ओइल युज गर्छु युजली घरमा, अनि त्यसपछि सिधे नुन युज गर्छु, त्यसलाई पिङ्क सल्ट पनि भन्छ अथवा ब्ल्याक सल्ट, पिरे नुन। त्यो युज गर्ने कारण के छ भने त्यो आयोडिन भएको नुनले चाहिँ अब हामी एडल्ट भइसकेको मान्छेहरूलाई चाहिँ त्यसले त्यति धेरै राम्रो गर्दैन। सो पोटासियम यसबाट पाइन्छ, आयोडिन हामीलाई सायद चाहिँदैन पनि होला, अरू चिजहरूमा पनि खान सक्छौँ। त्यसपछि अदुवाको पेस्ट र लसुनको पेस्ट होइन, प्याज चपिङ गर्छु र तिते करेला। यसमा चाहिँ नि हड्डी नभएको मासुको जरुरत पर्छ। सो म स्टार्ट गरौँ।
हजुर।
यहाँले आफ्नो जुन सेड्युल हुन्छ, बिहान के खाने, अब बेलुका के खाने, अब लन्च ब्रेकफास्टको कुराहरूमा त्यो तालमेल कतिको मिलाउन भ्याउनुहुन्छ अथवा त्यसमा कतिको समय यहाँ लगाउनुहुन्छ?
म चाहिँ नि युजली घरमा खाना चाहिँ नि बिहान बेलुका पकाएरै खान्छु होइन। अनि मेरो निम्ति चाहिँ एक्चुअली घरमा खाना पकाउने टाइम चाहिँ जस्ट 20 मिनट्स हो कि, 20 मिनटभित्र मेरो खाना सबै रेडी हुन्छ। युजली मैले चाहिँ अस्ट्रिचको मासु खान्छु, सो त्यो बनाएर राखिरहेको हुन्छ। सो एउटा तरकारी एउटा मासु भयो। अनि बेलुका चाहिँ I prefer to remain vegetarian, बिहान चाहिँ मासुहरू खाने, मतलब त्यो मेरो एउटा आफैले क्रिएट गरेको एउटा आइडिया हो।
हजुर।
यसलाई चाहिँ मैले एक एक इन्च लगभग होइन त्यो साइजमा काट्दैछु।
हजुर। यहाँले अघि गुनगुनाउँछु केही कुराहरू, म्युजिकको कुराहरू गरिरहँदाखेरि गीत पनि यहाँ लेख्नुहुन्छ होइन, गीतको डेप्थ हुन्छ कि यहाँको शब्दमा, एउटा केही सुन्न मन लाग्यो मलाई।
Thank you. दुई लाइन पोइट्री भयो भने चाहिँ नि याद हुनसक्छ।
स्योर।
माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ, एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्, म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे झैँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ, एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म उसको बह बुझौँ तर उसले चालै नपाओस्, म उसको बह बुझौँ तर उसले चालै नपाओस्, मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। धन्यवाद।
वाह, यस्तो मिठो कविता, यस्तो मिठो लाइन, सबै कुराहरू त अब हामी भन्न पनि जान्दैनौँ। यहाँको भाषामा चाहिँ त्यो बिम्ब हो यहाँले व्यक्त गर्न खोज्नु भएको त्यो शब्दहरूमा।
त्यसमा बिम्ब भनेको चाहिँ अब त्यो जस्तो माया अब कसैसँग गर्नु मन छैन भनेर भनेपछि अब यसमा केही पनि बिम्ब छैन होइन, तर माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छ। अब यहाँ मेटाफोरहरू त्यो बिम्बहरू त्यो आफै आइरहेको छ। यहाँ चाहिँ अब इन्द्रेणी जस्तो मेरो मायालु भनेर भनेपछि मेटाफोर भयो, तर यसमा त्यो प्रकारले मेटाफोर नभइकन लाइन लाइनहरू नै एज अ मेटाफोरको रूपमा आएको छ जस्तो मलाई लाग्छ। यो एउटा अर्को तरिकाले भन्न सकिन्छ जुन चाहिँ कस्तो भने अब यसो एउटा उदाहरणको लागि माया अब कसैसँग गर्नु मन छैन, अब माया अब केवल महसुस गर्नु मन छ। अब एउटै त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छ अब भन्यो भने अब के हुन्छ भने अब त्यसले डेलिभर जे गर्नु खोज्छ डेलिभर गर्दैन। सो मतलब the way you recite you connect with people's mind के, लिसनर्स माइन्ड, अनि त्यो पनि होला।
हो, thank you so much. हजुर, के हुँदैछ त्यता?
हस्, यहाँनिर म यसलाई खोलेर अब चाहिँ करेला राखिदिँदैछु। अब यसो मैले करेला यसरी टक्रक्क राखिदिएँ। प्रस्तुत छ यहाँको लागि तिते खसी।
Thank you so much. कस्तो गजबले उहाँले प्रेजेन्ट गर्नुभयो, एउटा यो पनि आर्ट हो होइन। Anyway, thank you so much यहाँलाई। यो तिते खसी, तिते खसी, ओके, नाम तिते खसी।
You welcome. हजुर,
अब बनेको छ कस्तो त्यो त अहिले थाहा छैन मलाई पनि, टेस्टै गर्नुपर्छ कस्तो बनेको छ भनेर। विप्लवजी फेरि पनि यहाँलाई thank you so much. र अबलाई हामी यो सेसनबाट चाहिँ एकैछिन ब्रेकतर्फ जान्छौँ।
हस्,
ब्रेकपछि अरू कुराकानी, यहाँको पर्सनल कुराकानी र यहाँसँगबाट अरू के के कुराहरू मलाई सोध्न पनि जान्न पनि मन छ। त्यसैले केही क्षण तपाईँ पनि प्रतीक्षा गर्नुहोला। अहिलेको लागि कार्यक्रम the celebrity किचनमा छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रिटी किचनको लास्ट सेसनमा हामी आइसकेका छौँ। यो तिते खसी हाम्रो गेस्ट विप्लव प्रतीकज्यूले बनाउनु भएको तिते खसी हेर्नुहोस् है। करेला छ माथि, मटन पनि छ सँगै, खसीको मासु, अझै टिपिकल नेपाली भाषामा भन्नुपर्दाखेरि तिते करेला र खसीको मासुको यो तिते खसी बनिसकेको छ। फेरि पनि यहाँलाई एकदमै धन्यवाद छ। एकदमै फरक किसिमको यो रेसिपी बनाएको छ आज हामीले, होइन, बनायौँ। अबलाई टेस्ट गर्छौँ हामी। प्लिज हामी यो यहाँलाई पहिला सर्भ गर्दैछौँ।
होइन, पहिला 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 तपाईँलाई म खाँदैन,
ओके, यो करेला
खासमा मैले सर्भ गरिदिनु पर्ने थियो।
होइन, ठिक छ। तिते खसीको टेस्ट कस्तो बनेको छ फाइनली अब चाहिँ भन्ने बेला भइसकेको छ। म टेस्ट गर्छु पहिला। एनर्जाइज गर्ने किसिमको टेस्ट रहेछ यसको।
धन्यवाद। मेरो मन,
तितो भनेर तितो पनि छैन र यो मटनको टेस्ट पनि बिग्रिएको छैन। तिते खसी गजबको रहेछ। तपाईँ पनि घरमा ट्राई गर्न सक्नुहुन्छ, प्लिज लिनु होला।
Thank you.
कस्तो लाग्यो? गजब।
यस मेरो इज्जत धानियो आज।
मैले पब्लिकमा सुनेको छु कि कतिपय ठाउँमा विप्लव भन्ने बित्तिकै मान्छेले त्यो सेतो कपाल फुलेको, लामो लामो कपाल पाल्ने, दारी पनि फुलेको होइन, दारी जुङ्गाहरू सेतो भएको, उमेर भएर हो अथवा नभएर हो त्यो त आफ्नो ठाउँमा होला, हेर्दाखेरि एकदमै रुड टाइपको व्यक्तित्व देखिन्छ अरे भनेर मैले सुनेको थिएँ। तर पनि यहाँले आफूलाई बुझ्दा साथीभाइले भनेको आधारमा यहाँ कस्तो किसिमको मान्छे हुनुहुन्छ?
अब यस्तो भन्छु, यसमा पब्लिकहरूले जे भन्छन् होइन, त्यो कुरालाई चाहिँ मैले यो सही हो कि गलत हो भनेर निर्धारण मैले गर्न मिल्दैन। The way they think about me त्यो नै ठिक हो। तर जहाँसम्म अब मेरो साथीभाइहरूको कुरा छ, मेरो साथीभाइहरू मलाई के लाग्छ भने मेरो साथीहरूले मलाई चाहिँ नि, मेरो जति पनि साथीहरू छन् होइन, अब चाहे न्यु बज्राचार्य भनौँ, चाहे सुरेन थामी भनौँ होइन, चाहे अब शिशिर सुब्बा भन्ने मेरो साथी छ, एकदम मेरो क्लोज ऊहरू होइन, अब दिप दाई हुनुहुन्छ, दिप श्रेष्ठ होइन, हामी बसन्त थापा। मलाई के लाग्छ भने सबैजनाले मलाई माया गर्छन् कि, अनकन्डिसनल लभ। त्योभन्दा पनि धेरै लिस्ट लामो छ। उनीहरूले चाहिँ मलाई मन नपराउँदा हुन् त होइन, त्यो त मैले पनि महसुस गर्थेँ नि, अथवा नक्कल पारेर भनेको भए त्यो पनि मैले थाहा पाउँथेँ नि त होइन। त्यस कारणले मलाई लाग्छ म ठिकै किसिमको, कसैलाई पनि चित्त नदुखाउने होइन, सकेसम्म कसैको लागि चाहिँ आफू आइपर्दाखेरि सपोर्ट बन्न सक्ने र सबैलाई माया गर्ने र जानेसम्म टेक केयर गर्ने। त्यस कारणले मैले यसो हेर्दा म ठिकै मान्छे हुँ जस्तो लाग्छ।
जहिले पनि हेर्दाखेरि मान्छे लुक वाइज नै अलिकति भावुक देखिनुहुन्छ, कम बोल्ने, अनि यहाँका रचनाहरू सृजनाहरू पनि एकदमै गहिरो शब्दहरू, त्यसले चाहिँ धेरै बुझ्ने भने धेरै अर्थ त्यसमा चाहिँ हामीले पाउन सक्छौँ। त्यो किसिमको डेप्थमा तपाईँ जहिले पनि हुनुहुन्छ कि त्यो निजी जीवनको जुन चोटहरू थियो होला, खुसी थियो होला, सुख थियो होला, सबै कुरा थियो होला, त्यसको कारणले हो कि तपाईँको सृजना नै त्यसरी तपाईँ गर्नुहुन्छ? के कारण त्यसमा हामीले पाउने हो कि यहाँको बुझाइमा?
म आफ्नो समीक्षक आफै भएर हेर्छु, संसारमा सबै कुरा भनिसकिएका छन्, तर मैले त्यसलाई डिफ्रेन्ट तरिकाले कसरी भन्न सक्छु ताकि यो त नयाँ कुरा भने यसले भनेर भन्ने मान्छेलाई भ्रम होस्। जबसम्म मेरो हृदय रेटिँदैन, मेरो शब्दहरू बाहिर निस्किँदैन। विभिन्न कारणले होइन, त्यो राजनीति हुनसक्छ, त्यो आर्थिक हुनसक्छ, त्यो सामाजिक संरचना हुनसक्छ, तिनीहरूबाट पाएको चोटले मलाई रिप गरेपछि then I start writing होइन। मेरो स्ट्रेन्थ भनेको, मेरो टुल्स भनेको त्यही चिजहरू हो। ती मेरा दर्दहरू नहुँदा हुन् तर मेरो कविता पनि हुँदैन थियो।
जीवन चाहिँ के रहेछ कि यहाँले आफूले आफूलाई बुझ्दाखेरि धेरै उतार चढाव त भयो होला नि, सबैको जिन्दगीमा हुन्छ नै। यहाँले आफ्नो आफ्नो जिन्दगी बुझ्दा चाहिँ त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि अझै भोग्नु त होला नै, यतिसम्म आइपुग्दा के भन्नुहुन्छ?
भनेपछि मेरो लागि चाहिँ जीवन के हो भनेर भन्ने मेरो जुन फिलोसफी हो, मेरो दर्शन हो, त्यो अर्कोलाई काम नलाग्न सक्छ। जहाँसम्म मेरो कुरा आउँछ, मेरो चाहिँ जीवन दर्शन चाहिँ के छ भनेर भन्दाखेरि यो भनेको एउटा गिफ्ट हो, युनिभर्सले दिएको गिफ्ट मेरो लागि, होइन। कोही बेलामा अन्जानमा गरियो होला, तर मतलब अहिलेको टाइममा चाहिँ के छ भने मेरो कारणले कसैलाई पनि अप्ठ्यारो नहोस् र म बाँचौँ त बिना अपेक्षा बाँचौँ के, होइन। जस्तो म नाम कमाउँछु, पैसा पनि हुन्छ, यो हुन्छ भनेर मसँग धेरै अपेक्षाहरू भयो भने चाहिँ त्यो किसिमको जिन्दगीले मलाई गाह्रो गर्छ, होइन। मैले 2007देखि केही पनि काम गरेको छैन, तर still I'm having a good life. सरकारसँग माग्नुपर्ने, राज्यले हेर्नुपर्ने अथवा कोही मान्छेले स्पोन्सर गर्नुपर्ने केही पनि अवस्था छैन।
कसरी सम्भव छ त्यो?
म त्यसको पछि लागेको छैन, त्यही मेरो पछि लागिरहेको छ, होइन। म त्यसको पछि नै लागेको छैन। मलाई कहीँ न कहीँबाट कुनै त्यस्तै एउटा मैले भनेको जस्तो काम आइलाग्छ, गरिदिनु पऱ्यो। कामै नगरी त बस्नु त भएन नि त, त्यसरी पनि त मतलब भएन। तर मलाई मनपर्ने, मलाई मन लाग्ने काम कसैले दिन आउँछ र गुड मनी दिन्छ भने that's good. एउटा काम गरेर मैले एक वर्ष चलाउन सक्छु भने के फरक पऱ्यो, होइन। त्यस कारण मेरो जीवनमा चाहिँ मेरो चाहिँ केही पनि अपेक्षाहरू छैनन्, होइन। मलाई कुनै आशा छैन, होइन। मलाई के महसुस हुन्छ भन्दाखेरि जसरी जङ्गलमा फुलेको फुलले कुनै मालीसँग उसको वरिपरिको चिजहरूलाई, घाँसहरूलाई ट्रिम गरिदियो पनि भन्दैन, होइन, र अलिकति गोडमेल गरिदियो पनि भन्दैन, मलाई मल चाहियो पनि भन्दैन। तर यति चित्ताकर्षक र यति सुन्दर फुल जङ्गलमा हुन्छन्, ती हाम्रो गमलाहरूमा पाइँदैन, होइन। र त्यो त्यसरी फुलिरहेको, केही पनि नमागिकन फुलिरहेको फुलले फेरि निर्बाध रूपले चाहिँ सुवास छरिरहेको हुन्छ, होइन। भनेपछि मलाई त म त्यही फुल पो बन्न चाहन्छु त। मेरो जीवन दर्शन त्यो हो, म चाहिँ त्यसरी हेर्छु र I'm so happy person, मलाई एकदम खुसी छ।
जीवनमा चाहिँ अगाडि बढ्नलाई अथवा भनौँ न बाँच्नलाई, सर्भाइभ हुनलाई कुनै एउटा प्लान मान्छेले बनाउँछ नि, भविष्यमा म यो गर्छु त्यो गर्छु, अब अगाडि यो काम गर्छु भनेर त्यो प्लान अनुसार चल्छन् रे। यहाँ त्यसो भए त्यो प्लान पनि नबनाइकन अगाडि बढ्नुहुन्छ, जे आइपर्छ त्यो गर्छु त्यो टर्छ भन्ने हिसाबले हो जीवन चलाउनु भएको?
अनि मैले चाहिँ त्यसरी गरेको हो र अहिलेसम्म म खुसी छु, काम चलिरहेको छ, होइन। किनभने मान्छेले के गर्छ भनेर भन्दाखेरि यो योजना मैले बनाएँ भनेर भन्छ, मैले भन्छ, तर मलाई लाग्दैन कि योजना उसले बनाएको हो र उसको योजना सफल भयो भने मैले सफल गरेँ भनेर भन्छ, होइन। त्यो योजना भएन भने यो चाहिँ मलाई चाहिँ भगवान्ले चाहिँ धोका दियो, मेरो बिग्रियो भनेर भन्ला। तर के हुन्छ भने त्यो योजनाहरू जे जति छन् ती सब युनिभर्सबाट तय भएर आइसकेका कुराहरू हुन्। म चाहिँ त्यसरी विश्वास गर्छु। म एथियस्ट हो, होइन। म के अरे यो रिचुअल्सहरू म मान्दिनँ, तर फिलोसफी, कुनै पनि फिलोसफी, चाहे त्यो हिन्दू फिलोसफी होस्, चाहे त्यो इस्लाम होस्, चाहे त्यो बौद्ध होस्, चाहे त्यो क्रिस्चियन होस्, त्यहाँभित्र भएको फिलोसफीलाई चाहिँ म फलो गर्ने मान्छे हो, होइन। तर कर्मकाण्डलाई होइन, त्यसमा भएका रिचुअल्सहरू, पूजा गर्ने, यो गर्ने, धुप बाल्ने, त्यतातिर होइन। त्यसमा मलाई के लाग्छ भने त्यहाँ र मेरो एकदम भित्री डिप विश्वास चाहिँ के छ भने युनिभर्समा अब त्यो रहस्य कसैले पत्ता लगाउनेवाला छैन, तर त्यो युनिभर्सले चाहिँ पहिले सब कुरा प्लान गरेर गरिसकेको हुन्छ। कहाँ मैले गरेको भनेर भन्ने, मैले त के पनि गरेको होइन। एउटा जङ्गलमा चाहिँ एउटा जङ्गलको जीवन चलिरहेको छ, त्यसरी मान्छेको जीवन त्यसरी चल्ने हो। तर यसको मतलब यो होइन कि अराजक भएर ल सबै युनिभर्सले गर्ने रहेछ भनेर हिँड्ने पनि होइन। मेरो काम त गर्नु पऱ्यो नि, मैले जानेको काम त गर्नु पऱ्यो नि। If I'm a poet I should write poetry, होइन। If I'm a singer I should sing, I should create, होइन। म पेन्टर हो, म पेन्टिङ गर्नु पऱ्यो। म ब्युरोक्राट हो, अनेस्ट ब्युरोक्राट हुन खोज्नु पऱ्यो, होइन। म पोलिटिसियन हो, म करप्ट पोलिटिसियन नहुँ भनेर भन्न खोज्नु पऱ्यो, होइन। तर त्यो पनि के छ भन्दाखेरि युनिभर्सले त्यो पोलिटिसियनहरू नेपालको सबै करप्ट हो, होइन, ब्युरोक्रेसी खतम हो भनेर त्यो पहिल्यै प्लान भइसकेको छ कि। त्यस कारणले गर्दाखेरि यो सब हामीले के पनि गर्दैनौँ।
सोध्न मिल्छ यहाँको उमेर कति भयो?
अब यस्तो छ, केटी मान्छेहरूको तलब नसोध्नु र केटा मान्छेको उमेर नसोध्नु भनेर कहिले पढ्नु भएको छैन?
पढेको छु, त्यही भएर मैले सोध्न मिल्छ भनेर चाहिँ प्रश्न गरेको।
यो उमेर चाहिँ के छ भने मेरो दुईवटा चिज छैन, होइन। एउटा चिज चाहिँ मेरो जात छैन। म सबभन्दा पहिला यो युनिभर्सको, यो अर्थ, यो प्लानेटको चाहिँ एउटा ह्युमन बिइङ हुँ, होइन। त्यसपछि गएर चाहिँ यदि फेरि अर्को त्यसलाई पनि बाँड्नुपर्छ भने चाहिँ I'm a male human, होइन। अब त्यसमा पनि बाँडफाँड गर्नुपर्छ भने म साउथ एसियन हो, त्यसमा पनि बाँडफाँड गर्नुपर्छ भनेपछि म नेपाली हो, है, अरू केही होइन। त्यो एउटा कुरा।
र त्यो कुरा मैले बिर्सेको कुराहरू हुन् होइन, र म त्यो कुराले मोटिभेटेड पनि हुँदिनँ। अर्को कुरा उमेर के छ भन्दाखेरि यो युनिभर्स जति बुढो छ म त्यति नै बुढो हुँ जस्तो मलाई लाग्छ। म किनभने त्यतातिर सोच्न चाहदिनँ कि, किनभने इफेक्ट मेरो नम्बर त्यो एज यति भयो भनेर भनेपछि म सेन्सिटिभ मान्छे छु, अनि त्यसपछि मलाई के हुन्छ भन्दाखेरि त्यो सेन्सिटिभिटीको कारणले गर्दा मसँग नेगेटिभ थट्सहरू आउन थाल्छ क्या होइन। सो त्यो भनेको कुरासँग म दुईवटा चिजबाट चाहिँ म एकदम टाढै बसेर बाँचिरहेको छु।
हजुर, फिट देखिनुहुन्छ, जहिले हेर्दा पनि उस्तै शारीरिक रूपमा मानसिक रूपमा पनि फिट तपाईँ हुनुहुन्छ। यो फिटनेसको राज के हो? केही फिटनेसको मन्त्रहरू हाम्रो अडियन्सलाई बताइदिनुहुन्छ?
यस्तो छ, त्यो एउटा चाहिँ के छ भने जाते जमदार भन्ने एउटा उखान छ क्या होइन।
हजुर।
करेला किन तितो हुन्छ भने जाते जमदार हो होइन। त्यस्तै अब एउटा त त्यो मेरो उनै त्यही होला, मेरो वंशानुगत एउटा चिज होइन। अर्को कुरा चाहिँ के छ भने युनिभर्सले केही कन्सपिरेसन गरेको होला, मलाई त्यत्तिकै राखी छोड्नु उसको केही उद्देश्य होला, तर त्यो बाहेक त्यो भनेर मात्रै पुग्दैन। भनेपछि मैले के गर्छु भन्दाखेरि मेरो खानालाई चाहिँ मैले विशेष ध्यान दिन्छु। पार्टीहरूमा गयो भने मलाई हुने चिज केही छ भने म खान्छु, अदरवाइज पार्टीमा रमाइलो गर्छु, इन्जोय गर्छु र घर आएर घरमै पकाएर खान्छु होइन।
हेल्थको त्यस्तो कुनै समस्या यहाँलाई अहिलेसम्म छ कि छैन?
अहिलेसम्म केही छैन होइन। त्यसपछि गएर खानपानमा जस्तो अलिभ ओइल युज गर्ने अथवा यो जिन्जर र गार्लिक मात्रै युज गर्ने अथवा जिरा युज गर्ने, अनि बिरामी भयो केही सानोतिनो भनेदेखि म किचनबाटै आफूलाई निको बनाउँछु। त्यसपछि केही भएन भने I go for homeopath and Ayurveda होइन। एलोप्याथीमा चाहिँ म सकेसम्म त्यस्तो अवस्थामा मात्रै जान्छु, तर अहिलेसम्म परेको छैन। त्यसपछि अर्को कुरा चाहिँ बिहान उठेर म ब्याडमिन्टन खेल्छु 1.5-2 घन्टा होइन। एउटा के छ भन्दाखेरि हामी हेल्दी रहन चाहन्छौँ भने हेल्दी रहनुको पनि कारण छ। हेल्दी भयौँ भने हामीले जे काम गर्दाखेरि पनि त्यो हामी हेल्दी भएको चाहिँ रिफ्लेक्सन हाम्रो काममा आउँछ, पोजिटिभ हुन्छ। त्यही भएर एउटा एक्सर्साइज गर्नु पऱ्यो अनि खानपानमा ध्यान दिनु पऱ्यो होइन। Soul food, good food try गर्नु पऱ्यो, जङ्क फुडहरू खानु भएन। र त्यसपछि गएर चाहिँ नि सानोतिनो केही पर्दाखेरि त्यो पिल्सहरू खाइराख्नुको सट्टामा घरकै किचनबाट चाहिँ नि आफूलाई निको पार्न सकिन्छ कि। ज्वरो आयो भने जिरा खाने होइन, बेसार पानी खाने, रुगा लाग्यो भने होइन, घाउ भयो भने एलोभेरा काटेर त्यहाँ लगाइदिने, आगोले पोल्यो भने पनि एलोभेरा छ भनेपछि यस्तै त्यो चिजहरूतिर बढी गरेपछि अलिकति एउटा हेल्दी लाइफ हुन्छ जस्तो मलाई लाग्छ।
लास्टमा अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, नयाँ प्रोजेक्टहरू केही छ कि?
पछिल्लो भन्दाखेरि मेरो के अरे केही महिना अगाडि एउटा अभिजित भन्ने एउटा उपन्यास निस्केको थियो। भूपेन्द्र खड्का बोकिल पब्लिकेसनले उहाँले मलाई त्यो सौभाग्य जुराइदिनु भयो र फेरि उहाँकै कारणले गर्दाखेरि मेरो यो दसैँभन्दा अगाडि एउटा कविता सङ्ग्रह बजारमा आउँदैछ। बाँकी सानोतिनो प्रोजेक्टहरू अब भइरहेकै हुन्छ होइन।
हजुर, thank you so much. यति धेरै समय दिनु पनि हाम्रो लागि धेरै ठुलो हो। यहाँ आइदिनु भयो, आफ्नो अनुभव हामीलाई साटिदिनु भयो र विशेष कुरा त झन् यो तिते खसी हामीलाई बनाएर खुवाउनु पनि भयो। हार्दिक धन्यवाद यहाँलाई।
मेरो पनि एकदमै धेरै धेरै धन्यवाद। Thank you so much.
र जाँदा जाँदै यहाँलाई यो एउटा गिफ्ट छ मेट्रो तरकारी.कमको तर्फबाट, यो सबै यहाँको लागि।
हजुर, okay, thank you so much, thank you so much, धन्यवाद।
धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ साहित्यकार विप्लव प्रतीकसँग। उहाँसँग धेरै कुराहरू आज हामीले यहाँलाई पनि देखायौँ, सुनायौँ। यहाँले पनि धेरै कुराहरू फिल गर्नुभयो होला, इनर पिस प्राप्त गर्नुभयो होला। किनभने उहाँ मान्छे नै यस्तो हुनुहुन्छ, उहाँसँग बसेपछि घन्टौँ बितेको पनि पत्तै हुँदैन। धेरै कुराहरू अझै पनि सिक्नुपर्ने छ उहाँबाट। समय मिलेको खण्डमा फेरि पनि हामी भेटेर अरू कुराकानी गर्छौँ। अर्को हप्ता अर्को सेलिब्रेटी गेस्टको साथमा हामी फेरि पनि आउने नै छौँ कार्यक्रम the celebrity किचनमा। आजको लागि पनि हामी सबै इन्टायर टिम सहित म इच्छा बिदा हुन्छु। नमस्ते।